नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। विपक्षी कित्तामा रहेको एउटा दल नेकपा एकीकृत समाजवादी यति बेला सङ्कटमा रहेको छ। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका यस पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि अनियमितताको अभियोग लाग्यो। बालुवाटारको जग्गा प्रकरणमा मन्त्रिपरिषदको निर्णयलाई नीतिगत भएको भन्दै मुद्दा छुन नमिल्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोही प्रकृतिको मुद्दामा पूर्व प्रधानमन्त्री नेपाललाई भने अभियोग लगायो। यस्तो किन भयो? 2078 भदौ 2 गते नेकपा एमालेबाट छुटेर नयाँ पार्टी गठनका लागि सक्रिय भूमिका खेलेकी नेत्री रामकुमारी झाँक्री यही बेलामा आफ्ना अध्यक्षप्रति आक्रामक बन्नु भएको छ। पार्टीबाट अध्यक्ष प्रत्यक्ष निर्वाचित भएका केही सांसदहरू पार्टीको सम्पर्कमै नरहेको चर्चा पनि छ। नेकपा एकीकृत समाजवादी किन यस्तो अवस्थामा पुग्यो? पार्टीको भविष्य अब के हुन्छ? आज हामी यस्ता र अन्य समसामयिक प्रश्नको जवाब खोज्नेछौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी स्थायी समिति सदस्य बलराम बास्कोटा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
म पहिला तपाईँको पार्टीबाटै सुरु गर्न चाहेँ। यति बेला एकीकृत समाजवादी गहिरो सङ्कटमा फसेको हो।
पार्टी भन्नासाथ चाहिँ विभिन्न समस्याहरू झेल्दै अगाडि बढ्ने चाहिँ एउटा निरन्तर रूपमा अगाडि बढिराख्ने सङ्गठन हो। विभिन्न समस्याहरूको सामना गर्नुपर्छ। यो त एउटा मार्क्सवाद लेनिनवादको नियम हो। हामी द्वन्द्ववादमा विश्वास गर्छौँ। सकारात्मक पाटोमा अगाडि बढ्दा नकारात्मक चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने हो। त्यही सामना गर्दै हामी अगाडि बढिरहेका छौँ।
जस्तो पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि गम्भीर आरोप लाग्यो नि त।
अब हाम्रो अध्यक्षमाथि हामीले भनेका छौँ प्रतिशोधपूर्ण तवरले चाहिँ यो सुरुवात भएको छ र यो चाहिँ एउटा बुढोको अवसान भयो भन्ने चिजभन्दा पनि त्यो काल पस्यो भन्ने चाहिँ जुन चाहिँ एउटा परिवेश सिर्जना भएको छ नि, त्यो यसले चाहिँ एउटा नीतिगत निर्णयमाथि पनि अख्तियारलाई चाहिँ जुन छानबिन गर्ने सुरुवात भएको छ, यसले चाहिँ अब सबै कोही पनि यो उसबाट चाहिँ बन्ने छैन। किन भन्दा धेरै नीतिगत निर्णयहरू त्यो त्रुटिपूर्ण पनि भएको हुनसक्छ, नीतिगत निर्णयमाथि पनि प्रश्न लाग्न सक्ने होइन। त्यो चाहिँ एउटा दायराभित्र अगाडि बढ्यो भने पाकिस्तानको स्थिति र बङ्गलादेशको स्थिति सिर्जना हुन सक्दैन भनेर म भन्न सक्दिनँ। त्यसकारण यो षड्यन्त्रका जुन तानाबाना बुनिँदैछ नि, यसले चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रमाथि नै चाहिँ समस्या सिर्जना गर्ने षड्यन्त्रकारीहरूको, वैदेशिक शक्तिहरूको जो नेपालमा चाहिँ राजनीतिक अस्थिरता होस् भन्ने जुन चाहना राख्छन्, उनीहरूको इच्छा पुरा भइराखेको छ जस्तो मलाई लाग्छ।
जस्तो पूर्व प्रधानमन्त्रीमाथि यस्तो मुद्दा लाग्नु पहिलो पटक हो पनि भनिएको छ। जस्तो नेपालमाथि जस्तो शक्ति केन्द्रले अहिले माधव नेपालमाथि यो इगो वा प्रतिशोधै साधेको भन्नुभयो तपाईँले, यसको कारण चाहिँ के थियो?
अब गणतन्त्र स्थापना गर्ने सवालमै सबभन्दा पहिले त्यो बिरालोको उसमा चाहिँ कसले चाहिँ घन्टी बाँध्ने भन्ने प्रश्न उठेको थियो र त्यतिखेर हिम्मत साथ चाहिँ तात्कालिक नेकपा एमाले भित्र चाहिँ अब हाम्रो बाटो गणतन्त्र हो भनेर उद्घोष गर्ने माधव नेपाल र वामदेव गौतम नै हुन् होइन। त त्यस अर्थमा पनि गिरिजा बाबुले पनि बेबी किङका सम्म चाहिँ एग्री गरौँ भनेको परिवेशहरू, कोही त यो त बैलगाडा चढेर अमेरिका जाने जस्तो हो भन्ने चाहिँ एउटा उद्गारहरू आइराखेको बेलामा सामन्तवादलाई जरैदेखि चाहिँ निमिट्यान्न पार्ने काममा त माधव नेपालको भूमिका रह्यो नि त। अब त्यो एउटा फ्याक्टर त्यो पनि हुनसक्छ जो चाहिँ नेपालमा चाहिँ समाजवाद उन्मुख चाहिँ संविधान नबन्योस्, संविधान सभा नआओस् भन्ने चाहना राख्थे उनीहरूकै कन्सपिरेटरहरू, षड्यन्त्रकारीहरू एक ठाउँ असफल भए पनि फेरि कहाँ चाहिँ षड्यन्त्र गर्ने भनेर उनीहरूको त्यो पेसा नै त्यही हुन्छ क्या, गरिराख्ने हुन्छ, षड्यन्त्रका तानाबाना बुनिराख्छन्। त्यो षड्यन्त्रको तानाबानाको एउटा परिणाम हो जस्तो मलाई लाग्छ।
जस्तो अब नेतृत्व गर्ने नेताहरूले केही गर्नुभयो भने त्यहाँका कार्यकर्ताहरूले हाम्रो नेताले केही गर्नु भएको छैन भन्नुहुन्छ। सबैको त्यस्तो छ, सबै पार्टीमा त्यस्तो छ। तपाईँ पनि त्यसरी बोलिरहनु भएको हो कि?
होइन, मैले त्यसरी जान्न होइन। यो नीतिगत निर्णयमाथि त्यो कानुनी रूपले होइन क्याबिनेटको निर्णयमाथि प्रश्न उठाउन पाइँदैन भन्ने चाहिँ जुन हाम्रो कानुन छ, मैले त्यो सन्दर्भमै अब त होइन। अब त यो केस एउटा चाहिँ अदालतमा दायर भइसकेको छ र हामीले चाहिँ हाम्रै सहभागितामा हाम्रै आन्दोलनको उपज संविधान सभाबाट जुन संविधान निर्माण गरेका छौँ, होइन, र त्यसबाट चाहिँ बनेको व्यवस्थापिकाले चाहिँ जुन कानुन निर्माण गरे त्यो कानुनको सामना गर्न हामी चाहिँ तयार छौँ, सामना गर्छौँ, सामना गर्नुपर्दछ, होइन। त्यस अर्थमा हाम्रो अध्यक्षले पनि कानुनी रूपमा म सामना गर्छु भनिसकेपछि यो कुनै यसमा चाहिँ तरङ्गित हुनुपर्ने प्रश्नै आउँदैन कि, होइन। हाम्रो रिजर्भेसन जुन चाहिँ कानुनको पालना हुनुपर्छ त्यो भनेको नीतिगत निर्णयमाथि चाहिँ क्वेसन उठ्दैन भन्ने हो। क्वेसन उठिसकेपछि त नीतिगत निर्णय दुराशयपूर्ण तवरबाट भएको छैन, त्यो आशयपूर्ण तवरबाट भएको छैन भनेर तात्कालिक प्रधानमन्त्री र अहिले हाम्रो पार्टीको अध्यक्षले आफैले भनिसकेपछि कानुनी रूपमै फेस गरिन्छ नि।
नेपालकै संवैधानिक निकायमा पनि चरम राजनीतिक हस्तक्षेप भएको देखिएको छ। निष्पक्ष न्यायको आश मार्ने अब जनताले?
अब म त मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टीको उपज हुँ र हामीले चाहिँ तिनका अदालतबाट शासित हुन हामी चाहन्नौँ भन्ने अन्तर्राष्ट्रिय गीत पनि हामी चाहिँ हरेक उसमा चाहिँ उ गर्छौँ। र बुर्जुवा फ्याक्टरको होइन, बुर्जुवा शक्तिले आफ्नो ऊ चाहिँ के अरे भन्दा आफ्नो वर्चस्व कायम राख्नुको लागि अदालतलाई पनि प्रयोग गर्छ। यो त आम कुरो हो, होइन। अब तर अब हाम्रो नेपालमा त्यसलाई सुधार्न सकिन्छ, त्यसलाई सुधार्नुपर्छ। हामी त अझ त्यो लेनिनले के भन्नुहुन्छ त भन्दा सुँगुरको खोरभित्र पनि चाहिँ सङ्घर्ष गर्नुपर्दछ भनेर चाहिँ भन्नुभएको हामी यसमा सङ्घर्षरत छौँ, होइन। विश्वासलाई अहिले पनि हामीले चाहिँ किन भन्दा मानिराखेका छौँ कि यो कानुन यो निर्माण हामीले गरेका हो। अब अदालतले कानुनलाई चाहिँ क्रस गर्छ भने अदालतमाथि त क्वेसन उठ्छ नि, तर हामीलाई के विश्वास छ भने अदालत पनि संविधान र कानुनको दायराभित्र बस्नुपर्छ भन्ने नै हो।
जस्तो आफू शक्तिमा भएको बेला विपक्षी अथवा विरोधीलाई तर्साउनलाई चाहिँ तह लगाउन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नजिर स्थापित गर्नुभएको।
मलाई अब व्यक्तिगत रूपमा म फलानुले गर्यो ढिस्कानुले गर्यो भनेर चाहिँ जान चाहन्न, किन भन्दा राजनीतिमा व्यक्तिगत गाली गलौजको कुनै अर्थै रहँदैन, होइन। जब मान्छे राजनीतिक रूपले प्रतिवाद गर्न सक्दैन अनि ऊ राजनीतिक रूपले प्रतिशोध गर्छ, यो आम एउटा चाहिँ राजनीतिको
प्रतिशोध साधियो भन्नुभयो माधव नेपालमाथि, अहिलेको सरकारले प्रतिशोध साध्न खोजेको भन्नुभयो, त्यसको नेतृत्व त केपी ओलीले गरिरहनु भएको छ।
पर्खिन होइन, सरकार मात्रै होइन नि, सरकार त एउटा शक्तिको चाहिँ त्यो ब्याकअप हो कि, सरकार त एउटा शक्तिको ब्याकअप हो। त्यो चाहिँ प्रतिक्रियावादलाई नै यसले चाहिँ सेवा पुर्याइराखेको छ, यसले नवोदारवादलाई नै सेवा पुर्याइराखेको छ। यो सरकारले समाजवाद उन्मुख हुने, समाजवादतिर अग्रसर हुने कुनै कार्यक्रम नै गरेका छैन। त्यसकारण त्यो कठपुतली, त्यो चाहिँ कसैको ब्याकअपको विषयमा चर्चा गरिराख्नु पर्दैन, होइन। किन भन्दा को भन्दा अहिलेको नवउदारवादी परिवेश, अहिले समाजवादमा जानलाई चाहिँ अवरोधक शक्तिहरू नै एउटा चाहिँ कन्सपायरेटर हुन्, उनीहरूले कन्सपिरेसी गरिरहेका छन् र उनीहरूले चाहिँ प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढिरहेका छन्।
तपाईँलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कामहरू कतिको निष्पक्ष छन् जस्तो लाग्छ?
मैले भने नि निष्पक्षतातिर यो अग्रसर हुनुपर्दछ, तर यसका चाहिँ धेरै कन्स्ट्रेन्टहरू छन्। किन भन्दा जसले नियुक्ति गर्यो, जसले अख्तियार अनुसन्धान आयोगभित्र चाहिँ नियुक्ति गरेको छ, त्यो नियुक्ति गर्ने मान्छेप्रति त वफादारै हुनु पर्यो नि, होइन। जो मलाई नियुक्ति, म मेरो पार्टीप्रति वफादार छु, किनकि म मेरो पार्टीको रेस्पोन्सिबल ठाउँमा छु र मेरो पार्टीलाई अहित हुने काम मैले गर्दिनँ, यो त आम ऊ हो। त्यसकारण नियुक्ति गर्ने महाशयहरूको उसले चाहिँ सेवा गरिराखेकै हुन्छ र त्यो एउटा स्वाभाविक प्रक्रिया हो। र यो नेपाल सरकारले गठन गरे हुनाले क्याबिनेटप्रति यो चाहिँ उत्तरदायी हुन्छ नै, होइन। त्यस अर्थमा उसले चाहिँ त्यही सरकारकै सेवा गरेको।
जस्तो अख्तियार प्रमुख प्रेमकुमार राईलाई पनि एमाले निकट भनेको बुझिन्छ, बताइन्छ।
प्रेमजीलाई म राम्रोसँग चिन्दछु। उहाँ एउटा प्रशासनको क्षेत्रमा अलिकता कुशल, अलिकता निष्पक्ष भन्ने चाहिँ जुन थियो, होइन। अब अहिलेको उसमा उहाँले निष्पक्षता, उहाँले आफ्नो स्वतन्त्रता, उहाँले आफ्नो वेटेज, होइन, उहाँले आफ्नो डिग्निटी कायम गरिदिनु भएको भने यो परिवेश आउँदैन थियो। त्यसकारण
जस्तो अहिले सर्वोच्च अदालतले चाहिँ यो 52 पदाधिकारी संवैधानिक नियुक्ति गरेको सम्बन्धी चाहिँ फैसला चित्तबुद्धो लाग्यो तपाईँलाई?
अब मलाई चित्त बुझ्ने नबुझ्ने एउटा परिवेश हो होइन।
सदर गरेको छ, आफ्नो विचार हुन्छ नि त।
योभन्दा अगाडि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि यो असंवैधानिक तवरले जुन चाहिँ संवैधानिक आयोगहरू चाहिँ गठन भएको छ, इलिगल तवरले जुन आयोगहरू गठन भएको छ, यसको चाहिँ एउटा यो प्रति नै क्वेसन भइराखेको हो भने अब अहिले त अदालतले फैसला गरिसकेपछि अब अदालतको फैसलाको बर्खेलापमा बोल्ने भने मलाई चाहिँ मानहानिको चाहिँ मुद्दा लाग्छ होइन। कति अब जनताले कति बेलासम्म आफ्नो मुख चाहिँ बन्द गर्न सक्छन्, जनताको धैर्यताको बाँध कहिलेसम्म चाहिँ रहन्छ त्यो त जनताले निर्धारण गर्नु।
होइन, हामीले किन बोल्न मिल्छ भने यो विषयमा चाहिँ उहाँहरू बिच नै मत विभाजन भएको छ। 5जना न्यायाधीश हुनुहुन्थ्यो, त्यहाँ 2जना न्यायाधीश, प्रधान न्यायाधीश र अर्को 1जना न्यायाधीश एकतिर, उहाँहरू दुईजना 3 5जना बिच नै मत विभाजन भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो विषयमा चाहिँ अलिकति के हो भनेर
निर्णय अगाडि आयो होइन, अदालतको निर्णयलाई हामीले चाहिँ मान्नुपर्छ, किन भन्दा हामी देशको संविधान अन्तर्गत छौँ, हामी देशको कानुन अन्तर्गत छौँ।
हामी अदालतको निर्णय गलत भन्न त मिलेन।
मेरो विचार यही नै हो।
जस्तो यो सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल जो 2064 को निर्वाचनपछि एमालेबाटै सभासद हुनुहुन्थ्यो, उहाँले अहिले केपी शर्मा नेतृत्वको सरकारले गरेको संवैधानिक नियुक्ति सदर गर्नमा भूमिका खेल्नु यो पार्टीप्रतिको धर्म हो त?
अब न्यायाधीशको आफ्नो हुन्छ, व्यक्तिलाई अघि नै तपाईँले चाहिँ केपी ओलीको प्रसङ्ग सोद्धा पनि म व्यक्तिमा जान्न भनेको छु होइन। सपना मल्ल प्रधानको सवालमा पनि त्यही नै हो। त्यो मेसिनरी अन्तर्गत भइसकेपछि एउटा चाहिँ ट्र्याकबाट चाहिँ आउट हुन सक्दैन कि होइन, त्यही ट्र्याकभित्र चाहिँ उहाँहरू हुनुहुन्छ।
अनि तपाईँको यो पार्टीभित्र अहिले विवाद कतिको छ?
एउटा जीवित पार्टीभित्र विवाद हुन्छ, त्यो स्वाभाविक हो। विवाद भएन भने चाहिँ पार्टी अगाडि बढ्न पनि सक्दैन, किन भन्दा हाम्रो पार्टी जीवित हो। र पूर्वीय दर्शनले पनि के भन्छ त भन्दा वादे वादे जायते तत्त्वबोध होइन, विवाद गर्दै गर्दै जाँदा चाहिँ एउटा चाहिँ उसमा चाहिँ निष्कर्षमा पुगिन्छ भन्ने हो। अनि अर्को चाहिँ जब चाहिँ पाँचजना चाहिँ राजनीति शास्त्रीहरू, दर्शनशास्त्रीहरू एक ठाउँ उभिन्छन्, त्यहाँ चाहिँ 6 किसिमको आइडिया चाहिँ जेनेरेट हुन्छ भन्छ होइन। त्यो त्यस कारण चाहिँ अब वाद विवाद हुनु एउटा चाहिँ अस्वाभाविक मैले मान्दिनँ त्यसलाई।
अहिले सहकारीको प्रकरण छ एउटा, कोही चाहिँ धरोटीमा रिहा भइरहनु भएको छ, कोही चाहिँ थुनामा हुनुहुन्छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब सहकारी अहिले चाहिँ सहकारी जनसहकारी छैन, त्यो चाहिँ के छ त भन्दा मुनाफापरक सहकारी छ। म मार्क्सवादी भएको हुनाले मैले मार्क्सवादको हिसाबले चाहिँ सहकारी सम्बन्धी मार्क्सले आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ, लेनिनले चाहिँ ग्रामीण सहकारिताबारे नै भन्नुभएको छ, माओ सेतुङले पनि एउटा सहकारीको अवधारणाबाट चिनको चाहिँ आर्थिक अभिवृद्धिको क्रममा चाहिँ महत्त्वपूर्ण भूमिका, यहाँ चाहिँ मुनाफालाई चाहिँ महत्त्व दियो कि। अब मुनाफालाई महत्त्व दिन साथ चाहिँ के हो त भन्दा सहकारीको सिद्धान्त विपरीत नै सहकारीहरू स्थापित भए। यो एकदम चाहिँ गलत तौर तरिकाबाट सहकारी चाहिँ स्थापित भएको छ होइन। ऋण तथा बचत सहकारी भन्दा साथ चाहिँ अब बचत एउटा सहकारीप्रतिको विश्वासमा बचत गरे हुन्छ, अब त्यो चाहिँ गाउँको मुखिया जस्तो मुखियाले पहिला चाहिँ सामन्तवादको पिरियडमा गाउँको मुखियाले चाहिँ जसरी हजम गरिदिन्थ्यो र जनतालाई चाहिँ कङ्गाल बनाइदिन्थ्यो, अहिले पुँजीवादमा यी सहकारीहरू पुरानो त्यो गाउँको मुखियाको रूपमा चाहिँ प्रस्तुत भएको छन्। सहकारीमा प्रशस्त ठगी भएको छ। अब ठगलाई त कारवाही गर्नु पर्यो नि।
रवि लामिछानेको विषयमा के बोल्नुहुन्छ?
व्यक्तिमा म जान्न, अघि मलाई व्यक्तिगत फलानुको विषयमा के भनेर सोध्दैन सर, किन भन्दा रवि लामिछाने एउटा ऊ हुन्, अर्को चाहिँ उयो तामाङ कि उसमा चाहिँ हुनुहुन्थ्यो, अहिले पनि जेलमै हुनुहुन्छ होइन, एमालेको पूर्व सांसद पनि हो होइन। यस्ता चाहिँ धेरै चाहिँ लामिछानेहरू, तामाङहरू, बाहुनहरू, क्षेत्रीयहरू होइन, जनजातिहरू जो सहकारीमा ठगी छन् ती सबै एउटा प्रतीक मात्रै हुन्। त्यस कारण स्पेसिफिकेसन गर्नु हुँदैन जस्तो हो।
तपाईँले आफैले पनि भन्नुभयो, जस्तो माधव नेपालमाथि प्रतिशोध साधियो भन्नुभयो, फेरि बोल्दिनँ भन्नुहुन्छ अदालतको विषयमा पनि। जस्तो इगो र सेटिङका भरमा न्यायालय चलेको रहेछ भने अहिलेको सत्ता पक्ष विपक्षमा परिणत हुनासाथ फेरि अरू पनि थुनिने भएनन्?
मैले भनेँ नि त अघि, अब पाकिस्तानको जस्तो इतिहास हुन्छ, बङ्गलादेशको जस्तो इतिहास हुन्छ, श्रीलङ्काको जस्तो परिवेशहरू सृजना हुन्छ। र यो चाहिँ अघि मैले भनेको थिएँ, यो राजनीतिक अस्थिरता क्रिएट गर्ने एउटा प्रपञ्च हो भन्ने त मैले अघि यहाँलाई भनेँ नि त। गरेँ।
जस्तो तपाईँले अहिलेसम्म चाहिँ पार्टीमा लागेर कस्तो काम गर्नुभयो, के के काम गर्नुभयो?
म चाहिँ अब सम्भवतः तपाईँहरू जन्मिनु भएकै थिएन होला। म चर्चित विद्यार्थी नेता हो, म अनेरा सभ्यको महासचिव हो। त्यसपछि मैले बुद्धिजीवी सेक्टरमा काम गरेँ, पार्टीका विभिन्न तहमा विभिन्न कमिटीमा चाहिँ आबद्ध भएँ र अहिले चाहिँ म किसान महासङ्घमा चाहिँ धेरै वर्ष, 25 वर्ष जति किसान आन्दोलनमा चाहिँ लागेँ। समग्र रूपमा म कम्युनिस्ट आन्दोलनमा लागेँ। अहिले 53 वर्ष भयो म चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको। म निरन्तर लागि नै राखेको छु र म एकचोटि राष्ट्रिय सभाको सदस्य पनि भएँ।
जस्तै पार्टीको नेतृत्व गर्नलाई, देश सञ्चालन गर्नलाई उमेरले कतिको बाधा पुर्याउँछ?
अब गतिविधिकोमा इन्भल्भ हुन जस्तो म अब पहिला 16 वर्ष 17 वर्षदेखि राजनीतिमा लागेँ। 17 वर्षदेखि 40, 45, 50, 60 वर्षको जोस चाहिँ फिजिकल्ली एउटा हुन्छ, अब मेन्टल्ली चाहिँ त्यो त्यतिखेरको अपरिपक्वतालाई अहिले मैले चाहिँ रिभ्यू गरिराखेको छु, होइन, कहाँ कहाँ चाहिँ एउटा अपरिपक्वता भयो र सुधार ऊ चाहिँ परिपक्वताको हिसाबले उमेरले धेरै चाहिँ सहजता चाहिँ प्रदान गर्छ। अब गतिशील अब डाइनामिजमको लागि चाहिँ अब शारीरिक अवरोध हुनसक्छ, तर जब मान्छे मेन्टल्ली प्रिपेयर्ड हुन्छ नि त्यो शारीरिक अवरोध केही पनि हो जस्तो लाग्दैन,
भनेपछि शारीरिक अवरोधले चाहिँ मेन्टलमा असर गर्दैन।
गर्दैन। मेन्टल will power भने त यस्तो चिज हो कि होइन, त्यो त ऊ हुन्छ, क्रस गर्न सकिन्छ होइन।
तपाईँलाई आफूलाई पनि अनुभव भएको कुरा।
तपाईँ चाहिँ अब
भनेपछि तपाईँ अहिलेको युवाले भन्दा जत्तिकै तपाईँ अहिले नेतृत्व गर्न सक्ने क्यापासिटी छ तपाईँमा।
युवा साथीहरू मलाई भन्नुहुन्छ यो उमेरमा पनि तपाईँसँग जुन जोस छ, जुन जाँगर छ भनेर भन्नुहुन्छ। म अहिले चाहिँ मोर्चा सङ्गठन, हाम्रो पार्टीको मोर्चा फाँटको चाहिँ म उपप्रमुख छु। मैले विद्यार्थीहरूसँग इन्टरेक्सन गर्नुपर्छ, महिलाहरूसँग इन्टरेक्सन गर्नुपर्छ, जनजातिसँग गर्नुपर्छ, किसानसँग गर्नुपर्छ। उहाँहरूसँग चाहिँ जब मिटिङ गर्छु, कुराकानी हुन्छ, अनि चाहिँ उहाँहरूको कार्यक्रममा सहभागी हुन्छु, उहाँहरूले मलाई चाहिँ भन्नुहुन्छ तपाईँको जोसलाई, तपाईँको उत्साहलाई, तपाईँको जाँगरलाई हामीले तपाईँको उमेरमा चाहिँ त्यो काम गर्न सकौँला कि नसकौँला भन्नुहुन्छ। उहाँहरूलाई मैले भन्छु सकिन्छ, इच्छा शक्ति सबभन्दा ठुलो हो होइन। पहिला इच्छा शक्ति हुनु पऱ्यो, दोस्रो कार्यक्षमता हुनु पऱ्यो, त्यसलाई चाहिँ कार्यक्षमतालाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। त्यो गर्नलाई त सकिन्छ नि, सबै त इच्छा शक्ति हो भने।
जस्तो के भयो भने माधव कुमार नेपालमाथि अभियोग लागेपछि उहाँले चाहिँ पार्टीभित्र आफू भएका सबै जिम्मेवारी चाहिँ अरूलाई दिनुपर्ने थियो कि थिएन? जस्तो अहिले थुनिनु पर्ने भन्ने पनि त सम्भावना हुन्थ्यो, उहाँ धरोटीमा रिहा हुनुभयो। यस्तो अवस्थामा चाहिँ अरूलाई जिम्मेवारी दिँदा के फरक पर्छ?
यो चाहिँ प्रश्न कस्तो हो भन्दाखेरि हाइपोथेटिकल जानुहोस्, थुनिनु पर्ने सम्भावना हुन्थ्यो भने त्यो हाइपोथेटिकल कुरो हो कि यथार्थपरक जाउँ होइन।
किनभने यो कि त कि थुनामा जाने कि त।
उहाँ हामीले प्रतिशोधपूर्ण भनेका छौँ होइन, उहाँलाई हामीले प्रतिशोधपूर्ण भने, पार्टीले पनि प्रतिशोधपूर्ण र धैर्यतालाई गर्दै कानुनी लडाइँप्रति पार्टीको समर्थन जनाएको छ। पार्टीले माधव नेपालले जुन कानुनी लडाइँ लड्छु भन्नुभएको छ त्यसमा पार्टीले सहमति गरेको छ। हामीले अरू पार्टीका नेताहरू थुनिँदा सडकमा जुन ढङ्गले आए, नारा लगाए, हामीले त्यो गरेनौँ होइन। अब दोस्रो चाहिँ एउटा कानुनी लडाइँ लडिराख्नु भएको छ, उहाँले गएर बयान दिनुभएको छ। अब त्यस पछाडिको प्रक्रिया के गर्ने भनेर चाहिँ पार्टीभित्र छलफल भइराखेको छ र कसैले पनि उहाँले आफ्नो पदबाट छोड्नुपर्छ भनेर अहिलेसम्म कमिटीगत हिसाबले कुरा राखेको पनि छैन। अनि उहाँले मैले पद छोड्नुपर्छ भन्ने कुरो महसुस गर्नुभएको भने उहाँले प्रस्ताव राख्नुहुन्थ्यो, त्यो प्रस्ताव पनि आएको छैन। अब त्यस कारण चाहिँ अब यो चाहिँ नैतिकताभित्र पर्दैन भनेर पनि यदा कदा चाहिँ क्वेसन आइरहेको छ। अब माधव नेपाल चाहिँ नैतिकवान मान्छे नै हो भन्ने लाग्छ, किन भन्दा विगत निर्वाचनमा चाहिँ सानो पार्टीको पराजय हुँदा पनि उहाँले नैतिकता प्रदर्शन गरेर पार्टीलाई चाहिँ अगाडि बढ्ने चाहिँ प्रेरणा दिनुभएको छ। त्यसकारण पार्टीलाई अगाडि बढाउने चिजमा उहाँ अवरोध कहिले पनि बन्नुभएको छैन, बनेको इतिहास छैन। अहिले पनि त्यस्तो परिवेश सिर्जना हो भने मलाई लाग्छ उहाँले चाहिँ त्यो अवरोध गर्नुहुन्न। तर अब
माधव नेपालको मात्रै कुरा भएन, कुनै पनि पार्टीको नेतालाई अभियोग लाग्यो अथवा केही भयो भने आफ्नो पदै छोड्न नमान्ने यस्तो प्रवृत्ति ल्याउँदा।
नमान्ने भन्ने प्रश्नै भएन नि। किन भन्दाखेरि त्यो जुन एउटा लिगल परिवेश छ, जस्तो चाहिँ आरोप लाग्न साथ चाहिँ संसद चाहिँ निलम्बन हुने भन्ने चाहिँ एउटा नियम थियो, त्यो अन्तर्गत उहाँ चाहिँ सांसद हुनुहुन्न। तर कुनै राजनीतिक दल सम्बन्धी ऐनमा पनि होइन, अनि चाहिँ हाम्रो पार्टीको विधानमा पनि अभियोग लाग्नासाथ चाहिँ तिमीले छोड्नुपर्छ भनेर कहीँ पनि उल्लेख छैन कि। नेपाल सरकारले अथवा नेपाल ऐन भन्नासाथ त संविधान अन्तर्गतको राजनीतिक दल सम्बन्धी ऐनले पनि त्यो कुरो उजागर गरेका छैन, त्यसलाई चाहिँ इन्डिकेसन गरेका छैन, अनि हाम्रो पार्टीको विधानले पनि त्यो गरेका छैन भने अनि परिवेश त्यस्तो भयो भने हाम्रो कमिटीभित्र छलफल गर्छौँ होइन, हामी चाहिँ उहाँलाई चाहिँ आग्रह गरौँला, उहाँले पनि त्यो रियलाइज गर्नुहोला। त्यो अहिले रियलाइज गर्नुपर्ने अवस्था पनि छैन, आग्रह गर्नुपर्ने अवस्था पनि छैन।
तपाईँहरूको पार्टीभित्र भद्रगोल छ भन्ने सुनिन्छ, प्रत्यक्ष निर्वाचित सांसदहरू जस्तो पार्टीको सम्पर्कमा छैनन् भन्ने पनि हामीले सुनेका छौँ। प्रेम आले, कृष्ण कुमार श्रेष्ठहरू पार्टीबाट बाहिरिएका हुन्।
खोइ पार्टी होइन, कृष्ण कुमारजी पार्टीमा आइराख्नु भएको छ, टेलिभिजनमा प्रतिक्रिया दिइराख्नु भएको छ होइन।
के बाहिर आएको सब अफवाह हल्ला मात्रै हो?
हल्ला त आउँछ नि सडकमा आएका हल्लाहरू जति कुनै पनि सबै हल्लाहरू सही हुँदैन।
केही त सही पनि त हुन्छ होला नि, हावा नचली पात हल्लिँदैन भने जस्तो केही कुरा त सही पनि त हुन्छ होला नि। बाहिर आएका हल्लाहरू सबै गलत भन्ने कसरी?
त पार्टीभित्र वैचारिक सङ्घर्ष हुन्छ, अघि नै मैले भने होइन, वैचारिक सङ्घर्ष हाम्रो पार्टीभित्र अहिले पनि छ। त्यो भएन भने पार्टी अगाडि बढ्दैन। एकाध मान्छेहरू कोही चाहिँ पार्टी कार्यालय आएनन् भन्ने चिजले महत्त्व राख्दैन। संसदीय दलको बैठकमा उहाँहरू आउनुभएको छ, बैठकमा चाहिँ सहभागी हुनुभएको छ। यही माधव नेपालको सन्दर्भ उसमा चाहिँ यो अदालतको प्रक्रियापछि पनि कृष्ण कुमारजीले प्रतिक्रिया दिनुभएको छ, यहाँहरूले देखिराख्नु भएको छ। त्यस कारण चाहिँ तिललाई पहाड बनाउनु हुँदैन, तिल तिल नै हो, पहाड पहाड नै हो। जब तपाईँले तिललाई पहाड बनाउन खोज्नुहुन्छ त्यसले त कुनै परिणाम दिँदैन।
जस्तो तपाईँकै पार्टीका पार्टी नेत्री रामकुमारी झाँक्रीले के भन्नुभयो भने पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नुभयो। त्यसमा माथि पनि एकदमै नराम्रो शब्द बोल्नु भएको छ, मरेको सिनो बोकेर हिँड्न नसकिने पनि उहाँले भन्नुभएको छ। अनि उहाँ यति आक्रामक हुनुपर्ने अवस्था कसरी आयो?
अब कमरेड रामकुमारी झाँक्री चाहिँ मेरो एउटै कमिटीमा छौँ, उहाँ पनि स्थायी कमिटी हुनुहुन्छ, म पनि स्थायी कमिटी छु। मैले पनि उपाध्यक्षमा पराजित भएको हो पार्टी कङ्ग्रेसमा, उहाँ पनि उपाध्यक्षमा पराजित हुनुभएको हो। अनि अब म चाहिँ मालेकालमा भन्ने मतलब वामदेव गौतमले नेतृत्व गर्नुभएको माले, नेकपा माले थियो यो 54-55 सालतिर। उहाँ त त्यतिखेरको जल्दो बल्दो विद्यार्थी नेता हुनुहुन्थ्यो, म पार्टी नेता नै थिएँ। र रामकुमारीको एउटा जोस, उत्साह, जाँगरलाई अनुकरण गर्नुपर्दछ। तर अब सेन्टिमेन्टल चाहिँ रूपले जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभएको छ त्यो चाहिँ मननयोग्य छैन, त्यसलाई ग्रहणयोग्य छैन। उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ श्रवणयोग्य पनि छैन, ग्रहणयोग्य पनि छैन। उहाँ त्यसरी प्रस्तुत हुनु हुँदैन थियो। र विचारमा स्वतन्त्र हुन्छ है, विचारमा कम्युनिस्ट पार्टीका नेताहरू कार्यकर्ताहरू स्वतन्त्र हुन्छन्, तर त्यो विचारलाई पार्टी निर्णयको भित्र कैद गर्नुपर्छ कि भनाइ। मैले यो कुरो किन भनिराखेको छु भन्दा हाम्रो आफूलाई लागेको कुरो कहाँ राख्ने हो त, होइन? मैले तपाईँको मिडियामा राख्ने होइन, मैले चाहिँ तल मेरो कमिटीभन्दा तल राख्ने होइन, होइन? मैले चाहिँ आफ्नो कमिटीमा राख्ने, आफ्नो कमिटीमा चित्त बुझेन चाहिँ त्यहाँ चाहिँ अलिकता चाहिँ भएन भने मभन्दा त्योभन्दा माथिल्लो कमिटीमा राख्ने चाहिँ हो, जसलाई हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ। सङ्गठन चलाउने एउटा प्रक्रिया भित्र हामी गएनौँ भने हामी निर्णय सामूहिक रूपले गर्छौँ, होइन? व्यक्तिगत जिम्मेवारी हुन्छ। उहाँको मेरो जिम्मेवारी अघि नै मैले चाहिँ प्रसङ्गमा भने अहिले मेरो मोर्चा सङ्गठन हो र मैले म चाहिँ समग्र मोर्चा सङ्गठनको म उपप्रमुख हुँ र म अझ चाहिँ किसान फाँटको म इन्चार्ज हुँ। त्यसै गरी कमरेड रामकुमारी झाँक्रीको जिम्मेवारी भनेको चाहिँ के हो त भन्दा उहाँको विद्यार्थी फाँटको चाहिँ उहाँ इन्चार्ज हो। उहाँले विद्यार्थी सङ्गठनलाई चाहिँ एउटा गाइड निर्देशित गरेर पार्टी र विद्यार्थीहरूको बिचमा, होइन, पार्टीका पोलिसीहरू विद्यार्थीहरूको बिचमा कसरी पुर्याउने भन्नेमा संयोजन र एउटा फेसिलिटेटर भन्छन्, सहजकर्ताको रूपमा चाहिँ उहाँले काम गरेर पार्टीलाई बलियो बनाउने काम गर्नु पर्थ्यो। अब सडक उसमा चाहिँ तल जुन ढङ्गले प्रस्तुत गर्नुभयो त्यो चाहिँ गलत छ।
जस्तो पार्टीभित्र अनुशासन भन्ने कुरा हुँदैन,
त्यही त यो मैले भने नि त,
तपाईँहरूले अनुशासन यो यतिसम्म जाने, यति हदसम्म जाने भन्ने त तपाईँहरूले सिकाउनु हुँदैन?
मैले त्यो सिकाउनै पर्दैन। हामी जब कम्युनिस्ट पार्टीमा आयौँ नि, हामी सामूहिक रूपले निर्णय गर्छौँ होइन, आफ्ना कुराहरू कमिटीमा राख्छौँ, पार्टी निर्णयको कार्यान्वयन गर्छौँ होइन, पार्टीले जुन निर्णय गर्छ त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ।
जस्तो यो पार्टी गठनका बेलामा चाहिँ एकदमै सक्रिय हुनुभएको थियो रामकुमारी झाँक्री। जस्तो के छ भने त्यो माधव नेपालको हातै समातेर निर्वाचन आयोगमा गएको पनि तस्बिर भाइरल भएको थियो। अहिले एकाएक यस्तो बैरभावको अवस्था कसरी आयो?
होइन, रामकुमारी विद्रोहमा सहभागी हुनुभयो, राजनीतिमा अहिले पनि सक्रिय हुनुहुन्छ होइन। मैले भने नि उहाँको सेन्टिमेन्टल जुन एप्रोच हो त्यो पार्टी निर्णय विपरीत भयो, त्यो विपरीत भयो। यस अर्थमा रामकुमारीले चाहिँ सप्रनुपर्छ। एउटा रामकुमारी कम्युनिस्ट आन्दोलनमा उत्पादन हुनलाई समय लागेको छ, मैले अघि नै भने होइन। उहाँ विद्यार्थी नेता हुनुहुन्थ्यो, म पार्टी नेता थिएँ। उहाँ कम उहाँको उमेरको हिसाबले जब उहाँ पार्टीभित्र लाग्नुभयो क्रमिक रूपमा चाहिँ लागिराख्नु भएको छ, कम्युनिस्ट आन्दोलनप्रतिको इमान्दारिता छ, त त्यसकारण उहाँलाई हामीले चाहिँ सुध्रिने मौका दिनुपर्छ कि सुधार्नुपर्छ र आन्दोलनको, कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ नेता स्थापित गर्नुपर्छ। उसमा चाहिँ उहाँले त्यसको लागि चाहिँ उहाँले आफैले रियलाइज गर्नुपर्छ, उहाँले जुन गल्ती गर्नुभएको छ होइन त्यो स्वीकार गरेर अब पार्टीले चाहिँ स्वाभाविक रूपले स्पष्टीकरण सोध्ला, कसैले सोधेको छ हामीले भनेका छौँ, कसैले सोधेको छैन।
उहाँले आफैले चाहिँ स्पष्टीकरण सोध्नु भएको छैन, पदाधिकारीहरूले मिडिया मार्फत स्पष्टीकरण सोधेर हुन्छ भन्नुभएको छ।
सुन्नु मलाई भन्नु त सोधेको छैन भने पार्टी कमिटीले स्पष्टीकरण सोध्नुपर्छ र त्यो स्पष्टीकरणमा उहाँलाई चाहिँ जुन स्पष्टीकरण सोधेको छ उहाँले पार्टीले चित्त बुझ्दो जवाफ दिनु भएन भने होइन, दिनु भएन भने पार्टीले पुनः चाहिँ तपाईँले दिनुभएको स्पष्टीकरणमा यी यी कुराहरू हामीलाई पार्टीले चित्त बुझेको छैन, त्यसलाई रिथिङ्क गर्नुहोस् भनेर हामी भन्छौँ फेरि होइन। रिथिङ्क गर्छौँ, गर्नु उहाँले चाहिँ त किन भन्दा हाम्रो चाहिँ दायित्व मान्छेलाई बिगार्नु होइन, मान्छेलाई सपार्ने हो होइन। नत्र रामकुमारीमाथि कारबाही त्यो पार्टीबाट हटाइएको छ, पार्टीको बसेको फलानु बैठकले चाहिँ हटाइएको छ भनेर पनि भन्न सक्थ्यौँ नि हामी। हामीले त्यो भनेका छैनौँ, हामीले धैर्यतापूर्वक चाहिँ हेरेका छौँ। तर उहाँले गल्ती गर्नुभएको कुरोलाई चाहिँ पार्टीले महसुस गरेका छ। अब कुन प्रकारको गल्ती भन्ने चिजमा चाहिँ हामीले उहाँलाई सोध्छौँ, तपाईँले यो प्रकारको गल्ती गर्नुभएको छ भनेर उहाँले हामीलाई क्लियरिफिकेसन गर्नुहुन्छ पार्टीलाई, अनि फेरि हामी चाहिँ छलफल गर्छौँ। त्यसमा चाहिँ उहाँले हामीले चित्त बुझाउनु भयो, हामी स्वीकार गरौँला। त पार्टीलाई चित्त बुझाउनु भएन, फेरि हामी चाहिँ अर्को प्रक्रिया चाहिँ जान्छौँ। हाम्रो आशय होइन, नेकपा एकीकृत समाजवादीको आशय रामकुमारीलाई पाखा लाउने बिगार्ने चाहिँ होइन, उहाँलाई चाहिँ कम्युनिस्ट आन्दोलनमा अझ स्पातिलो बनाउने, कम्युनिस्ट आन्दोलनमा अझ चाहिँ उहाँले चाहिँ कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्नुहोस् होइन भन्ने चाहिँ चाहना राख्ने हो। अब त्यो चाहनालाई अब सप्रिने नसप्रिने, रियलाइज गर्ने नगर्ने रामकुमारीको आफ्नो कुरो हो। रियलाइज गर्नु भएन भने कम्युनिस्ट आन्दोलनले व्यक्तिलाई माया गर्दैन होइन। रियलाइज गर्नुभयो भने उहाँप्रति चाहिँ नेगेटिभ धारणा राख्नुपर्ने कुरो पनि छैन।
समाजवादी पार्टीभित्रैबाट पनि अर्को पार्टी बन्दैछ भन्ने हल्ला पनि सुनिएको थियो, त्योमा कतिको सत्यता छ?
अब यो पार्टी खोल्न पाउने, सङ्गठित हुन पाउने अधिकारको कुरो हो होइन। अब हल्ला धेरै हुन्छन्। अहिले मलाई चाहिँ खोइ त्यस्तो चाहिँ अर्को पार्टी हाम्रोबाट विद्रोह गरेर अर्को पार्टी खोल्ने चाहिँ कुरो सुनेको छैन। कसैले खोल्न चाह्यो भने त्यसलाई कसैले रोक्न सक्ने पनि प्रश्न हुँदैन। तर अहिले त्यो अवस्था छैन हामीभित्रबाट अर्को।
जस्तो समाजवादीका, एकीकृत समाजवादीका पार्टीका केही नेतालाई चाहिँ एमाले छोडेकोमा पछुतो छ भन्ने पनि सुनिन्छ कता कता, अनि फेरि एमाले चाहिँ रामकुमारी झाँक्री आयो भने स्वागत गर्छौँ भनेको पनि सुनिन्छ, यो के हो?
अब धमिलो पानीमा माछा मार्ने प्रयास कसैले गर्छ भने त्यसलाई चाहिँ म भन्नु केही छैन। तर अब रामकुमारी झाँक्रीको प्रसङ्गमै तपाईँले भन्नुभयो होला, रामकुमारी झाँक्री एमालेमा जानुहुन्छ त्यस्तो मलाई लाग्दैन, फेरि एमाले लिन्छ त्यस्तो पनि लाग्दैन होइन। किन भन्दा अब उहाँको शैली, उहाँको चाहिँ व्यवहार, जुन बेला हामी विभाजित भएको छौँ, हामी राजनीतिक रूपले हामीले प्रतिवाद गर्छौँ कि एमाले र हाम्रो चाहिँ विभाजनको कारणहरू के के हुन्, हामीले कसैलाई पनि दोष लागेन। अब रामकुमारीले त त्यो रोग छ नि त, उहाँले त्यतिखेर त्यसका नेताहरूलाई चाहिँ अलिकति अहिले चाहिँ माधवजीलाई जुन ढङ्गले चाहिँ चाहिँ आरोप लगाउनु भएको छ, त्यही आरोप त त्यतिखेरको नेताहरूले पनि त लाउनु भएको छ नि। त त्यो चाहिँ चोट, त्यो उहाँहरूलाई लागेको प्रहारलाई मलाई लाग्छ एमालेका नेताहरूले बिर्सिनु भएको छ जस्तो लाग्दैन। त्यस कारण लिने र उहाँ जाने कुरो त्यस्तो लाग्दैन। रामकुमारी एउटा स्वाभिमान भएकै मान्छे हुन् होइन। अब स्वाभिमानतालाई बन्दगी राखेर जानुहुन्छ भने एउटा भन्छ नि केबाट उसलाई चाहिँ राम्रो राम्रो बोल्न सकिन्छ, काँध थाप्न सकिन्न भने
कतिपय कुरा त सोच्दै नसोचेको पनि हुनसक्छ नि, एक्कासी एमालेमा जानुभयो भने।
जानुभयो भने बिदाइ गरौँला नि, के फरक पर्छ र होइन। कति त गएको छन्, मुकुन्द नेउपाने जानुभयो, हामीले केही फरक परेको छैन। अनि त्यसपछि केदार नेउपाने जानुभयो, त्यस्ता अरू अरू पनि केही जानुभएको छ। यो त कम्युनिस्ट आन्दोलनमा त म 53 वर्ष भएँ, धेरै चाहिँ आवत जावतको कुरो भएछ। एउटा चाहिँ जस्तो चाहिँ अब आँसु चाहिँ कुन बेलासम्म आउँछ अरे भन्दा मेरो हजुरबाको एक्सपायर हुँदाखेरि ओहो मेरो हजुरबा बित्नुभयो, म केटाकेटी नै थिएँ, धेरै आँसु बग्यो। अनि त्यसपछि मेरो चाहिँ आमा बित्नुभयो, ओहो हजुरबा बित्नुभयो, आमा बित्नुभयो, अब संसारै सकियो, आमा बित्नुभयो संसार, आमा बित्दा त स्वाभाविक रूपले संसारै सकिन्छ जस्तो लाग्छ होइन। अनि बा बित्नुभयो होइन, दिदीहरू बित्नुभयो, दिदी बित्नुभयो, तर त्यो आँसुको मात्रा चाहिँ पहिला जति धेरै बग्थ्यो कम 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 चाहिँ बगेको छ। र कम्युनिस्ट आन्दोलनमा पनि धेरै साथीहरू पार्टीबाट चाहिँ जानुभएको छ, कोही चाहिँ त्यो पञ्चायतकालमै जानुभयो, कमलराज रेग्मी जानुभयो होइन, चाहिँ अरू त्यस्ता धेरै रेग्मीहरू जानुभयो, त पार्टी त सकिएन। त्यस कारण कोही जाँदा र कोही आउँदा पार्टी अगाडि सकिन्छ त्यस्तो लाग्छ।
अहिलेको एमाले र कङ्ग्रेस मिलेर बनेको सरकारले कस्ता काम गरेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यो सरकार चाहिँ एउटा दुराशयपूर्ण तवरबाट अप्राकृतिक ढङ्गबाट चाहिँ जुन गठबन्धन भएको छ त्यो नै यो पार्लियामेन्ट्री नर्म्सभित्र चाहिँ होइन, यो संसदीय नर्म्सको विपरीत हो। अब जुन चाहिँ अप्राकृतिक छ त्यसले चाहिँ प्राकृतिक काम, नेचुरल काम गर्नै सक्दैन, यसले अननेचुरल काम गरिराखेको छ होइन, जनविरोधी कामहरू गरिराखेको छ र यो जुन बेला पनि झर्न सक्छ। र पार्लियामेन्ट्री सेक्टरमा चाहिँ त्यो बाँडफाँडको कुरो हुँदैन, अंशबन्डा होइन नि राजनीति होइन, राजनीति निरन्तरता हो। अब तर यति महिना तनखा यति महिना म खान्छु भन्ने हिसाबले नै जुन चाहिँ नेपाली काङ्ग्रेस र उसले चाहिँ एमाले बाँडेका छन् त्यो चाहिँ पार्लियामेन्ट्री नर्म्स विपरीत छ। अब दोस्रो फेरि चाहिँ पहिलो दल र दोस्रो दल प्रतिपक्षमा बस्नुपर्ने दल चाहिँ सत्तापक्ष भइसके पछाडि त यो त चोर चोर मसुरिया भाइ भन्छ हिन्दीमा होइन, लुटेर खाऊ भन्ने जस्तो यो पशुपति शर्माको गीत छ नि, लुट्न सके लुट भन्ने चाहिँ सिद्धान्तमा आधारित
भनेपछि सात बुँदे सम्झौता गरेर बनेको यो सरकारले खासै औचित्यपूर्ण काम गरेको छैन भन्नुहुन्छ तपाईँ?
देख्नुभएको छ। र मैले प्रति प्रश्न गरेँ होइन, तपाईँहरू पत्रकार जगत सबै चाहिँ जहाँ चाहिँ सूर्य पुग्दैन त्यहाँ चाहिँ पत्रकार पुग्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मान्यता छ होइन। तपाईँहरूले त अँध्यारोभित्र पनि खोतल्ने त्यस्तो चाहिँ कुनै चाहिँ एउटा मात्रै कुनै सकारात्मक काम गरे यसले भन्दा गरेको छैन र गर्न सक्दैन। किन भन्दा त्यो गर्ने क्षमतै छैन, योसँग हात छैन, खुट्टा छैन, एउटा खालि मुख मात्रै, दुईवटा मुख जोडिएको ऊ मात्रै हो। त्यस कारण त्यो मुखले मात्रै त चल्ने कुरो भएन, यस
मुख्य एजेन्डा के थियो भने संविधान संशोधन गर्ने भन्ने थियो मुख्य एजेन्डा। यो सरकारले संविधान संशोधन गर्छ जस्तो लाग्छ तपाईँलाई?
गर्दैन, गर्न सक्दैन भने नि। किन भन्दा यो चाहिँ प्रतिनिधि सभामा मात्रै चाहिँ अब 2/3 चाहिँ हो, अनि त्यस यो राष्ट्रिय सभा पनि एउटा चाहिँ सङ्घीय उसको चाहिँ भाग हो, उसले प्रतिनिधि सभामा मात्रै गरेर त्यो पनि सक्दैन। त त्यस अर्थमा हाम्रो पार्टीसँग यसले चाहिँ संयोजन नगरिकन त्यो गर्नु पनि सक्दैन। त्यसो गर्नको लागि अहिले आधारहरू नै उसले चाहिँ के विषयमा चाहिँ संविधान संशोधन गर्ने त्यो कुरो छलफल पनि गरेको छैन। र एउटा चाहिँ उसको चाहिँ त्यो पूर्वाग्रही सोच, अब विभाजन भइसक्यो भनेपछि पनि कुल्ला गर्छु, त्यसको नाम लिन चाहन्न भन्ने चिजले त कुनै अर्थ रहँदैन। किन भन्दा त्यो पार्टी मार्क्सवादी पार्टी हो भने ठोस वस्तुस्थितिको ठोस विश्लेषण गर्नुपर्दछ र तदनुरूपको कार्यनीति गर्नुपर्छ, कार्यनीति तय गर्नुपर्छ। किन भन्दा ठोस वस्तुस्थितिको ठोस हो भनेको नेकपा एकीकृत समाजवादीको अस्तित्व छ, जुनै रूपमा भयो भने, सानोमा भए पनि, ठुलोमा भए पनि, तिल जत्रो भए पनि, पहाड जत्रो भए पनि, ढुङ्गा जत्रो भए पनि होइन, त्यसको अस्तित्व त छ।
अब त्यसलाई उसले स्वीकार गर्दैन, सत्ता उसको एउटा घटकले।
जस्तो भिजिट भिसा प्रकरणको कुरा आयो, रासोपा र राप्रपाले विरोध गरिरहेको छ आफ्नो तरिकाले, तपाईँहरूले चाहिँ किन विरोध गर्नु भएन?
हामीले विरोध गरेका छौँ नि, तुरन्त चाहिँ त्यस छानबिन गरेर त्यसलाई टुङ्गो लगाऊ भनेका छौँ हामीले। हाम्रो चाहिँ
एउटा पत्र मात्रै काट्नु भएको तपाईँहरूले, एउटा पत्र मार्फत मात्रै विरोध जनाउनु भएको कि सदनमा त खासै विरोध गरेको देखिँदैन।
होइन होइन होइन, हामीले चाहिँ सदनमा चाहिँ उसले बोल्न देऊ। राजेन्द्र पाण्डेले बारम्बार उठाउनु भएको छ, अरू सांसदज्यूहरूले पनि उठाउनु भएको छ होइन। उसलाई चाहिँ गृहमन्त्रीलाई क्लियरिफिकेसनको लागि मञ्चमा बोल्नै नदिने भन्ने यो नन डेमोक्रेटिक अलोकतान्त्रिक कुरो भयो। बोल्न देऊ तर कारबाहीको प्रक्रिया अगाडि बढाऊ होइन, समिति गठन गर, छानबिन समिति गठन गर भन्ने चिज हामीले चाहिँ धेरै पटक बोलेका छौँ। त्यो सार्वजनिक ठाउँमा पनि हाम्रो अभिव्यक्ति छ, पार्टीभित्रको प्रस्तावबाट पनि सरकारलाई चाहिँ हामीले चाहिँ कुरो गरेका छौँ। सदनमा सांसदज्यूहरूले पनि अप्पर हाउस लोवर हाउस जुन ठाउँमा त्यो आवाजहरू उठेकै छ।
जस्तो प्रचण्ड अध्यक्ष, माओवादी अध्यक्ष प्रचण्डले चाहिँ अब समाजवादी पनि मिल्ने जस्तो कुरा भएको थियो, एकता हुन्छ कि भन्ने जस्तो कुरा आफै बोल्नु भएको थियो। फेरि मैले समाजवादीको एकजना नेतासँग सोद्धाखेरि खासै सम्भावना छैन भन्नुभएको थियो। तपाईँलाई के लाग्छ, मिल्छ जस्तो लाग्छ?
राजनीतिमा चाहिँ छ र छैनमा जान्न, राजनीतिमा असम्भव भन्ने चिज केही पनि हुँदैन होइन। त्यो चाहिँ एभ्री अब राजनीतिमा असम्भव भन्ने त्यो the word impossible is not in the dictionary of, not in the political dictionary भन्छ क्या होइन। राजनीतिक उसको डिक्सनेरीमा असम्भव भन्ने कुरो हुँदैन भन्छ। त्यस कारण मैले असम्भव देखिँदैन। तर एकता केमा भन्दाखेरि वैचारिक रूपले एक ठाउँमा नआइकन एकता भयो भने त्यो दरिलो हुँदैन। किन भन्दा नेकपा एमाले र माओवादीको बिचमा धेरै चाहिँ राजनीतिक डिफरेन्सेस थियो, त्यसलाई चाहिँ सबै थाँती राखेर चाहिँ जुन एकता गरियो त्यो के को लागि भन्दाखेरि संसदमा बहुमत प्राप्त गर्नको लागि। त्यसले एकता पनि कायम गरेन हेर्नुहोस्, त्यसले संसदको बहुमतको युटिलाइजेसन पनि गर्न सकेन। हामीले चाहने एकता त्यस्तो होइन, हामीले चाहने एकता वैचारिक एकता हो र विचारमा अलि नजिक नभइकन एकता गर्दैनौँ हामी। र त्योभन्दा अगाडि के त अरूसँग हामी कामै गर्दैनौँ त भन्दा काम गर्छौँ, हामी काम गर्छौँ। त्यस कारण हामीले समाजवादी मोर्चा बनेका छौँ। अहिले साम्राज्यवाद विरोधी मोर्चाको पनि कुरो उठिराखेको छ। साम्राज्यवाद विरोधी गतिविधिहरू हामीले चाहिँ सँगै गरिराखेका छौँ। अस्ति मात्रै 9वटा पार्टीको बिचमा चाहिँ साम्राज्यवाद विरोधी एउटा चाहिँ अभियान चलाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। मलाई लाग्छ भोलि चाहिँ शीर्षस्थ नेताहरूको बिचमा चाहिँ फेरि हामी चाहिँ वार्ता गर्छौँ। भोलि अब कुनै चिज बिग्रिएन भने भोलि 2 बजी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा सबै चाहिँ पार्टीका, कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू बसेर चाहिँ एउटा साम्राज्यवाद विरोधी अभियानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी चाहिँ छलफल गर्छौँ। र जुन समाजवादी मोर्चा छ त्यसका गतिविधिलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ गर्छौँ। र यो सबै के हो त भन्दा पूर्वाधारहरू हुन् कि होइन, इन्फ्रास्ट्रक्चर भन्छ नि।
नेपालमा चाहिँ धेरै कम्युनिस्ट,
हामी पार्टी एकताका लागि इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्दै जान्छौँ र पार्टी एकताको प्रक्रिया त यो कसैले रोक्न सक्दैन।
नेपालमा अहिले कम्युनिस्ट नै छैनन् भन्ने पनि सुनिन्छ, केही नेताले त्यस्तो भन्नुभएको छ। शेरबहादुर देउवाले नै के भन्नुभएको छ भने कम्युनिस्टको त नाम मात्रैको हुन्, हल्ला मात्रै हो, नामै परिवर्तन गरे हुन्छ भन्नुभएको छ।
होइन, अब देउबाजीको चाहना चाहिँ अब कम्युनिस्ट नाम परिवर्तन गरिदिउन् भन्ने चाहिँ उहाँको चाहना, र उहाँले चाहिँ आफ्नो उसलाई मालिकलाई रिझाउनु पनि, प्रभुलाई रिझाउनु पनि नेपालमा कम्युनिस्ट छैन भन्ने हाम्रो धारणा के भन्दा संसदीय अहिले वर्ग सङ्घर्ष चाहिँ केमा केन्द्रित भएको छ भन्दा संसदीय क्षेत्रमा केन्द्रित भएको हुनाले हाम्रा गतिविधिहरू पनि त्यसैमा केन्द्रित छन्। अनि हाम्रा गतिविधि त्यसैमा केन्द्रित हुनासाथ चाहिँ उहाँलाई चाहिँ टाउको दुख्छ। किन भन्दा कम्युनिस्टहरू एकताबद्ध भएर जान साथ त नेपाली काङ्ग्रेस कहाँ पुग्छ होइन। त्यस कारण हाम्रा विभाजनहरूबाट अनि चाहिँ हामीलाई चाहिँ अलिकता चाहिँ इरिटेट गराएर फाइदा लिन खोज्ने शक्तिहरूमध्ये देउबाजीको पार्टी देउबाजी पनि हो। त्यस कारण मैले त्यसलाई अन्यथा आफ्नो विपक्षीलाई सकेसम्म कमजोर पार्ने, इरिटेट गराउने, मूल उसबाट चाहिँ आउट गराएर एकलौटी राज्य चाहिँ कायम गर्ने। हामीले पार्लियामेन्टमा भाग लिए, अब उहाँलाई लाग्छ कम्युनिस्टले पनि काहीँ पार्लियामेन्टमा भाग लिन्छन् भन्ने लाग्यो भने हामीले छोडिदिन साथ के हुन्छ त भन्दा उहाँको चाहिँ वर्चस्व हुन्छ। हामीले सिङ्गापुर हेरेका छौँ, हामीले सिङ्गापुरको कम्युनिस्ट आन्दोलन हेरेका छौँ, हामीले फिलिपिन्सको कम्युनिस्ट आन्दोलन हेरेका छौँ होइन।
त्यो मार्कोसको विरुद्ध चाहिँ आन्दोलन त्यहाँको कम्युनिस्ट पार्टीले नगरे भए मार्कोस आउट हुँदैन थियो। तर मार्कोसलाई चाहिँ हटाइसकेपछि त्यहाँ विवाद हो, बुर्जुवा चाहिँ पार्लियामेन्टमा हामीले भाग लिनु हुँदैन भन्ने चाहिँ कुरो भयो। त्यहाँ भाग नलिँदा फेरि पनि पुँजीवादले उसले चाहिँ जकडिराखेको छ। हामीले भाग लियौँ, हामीले एटलिस्ट के भनेको छौँ त भन्दा संविधानमा पनि निर्माण गरेको छौँ, अब हाम्रो बाटो चाहिँ समाजवाद उन्मुख हो है, अब हामी जाने बाटो भनेर हामीले गोरेटो चाहिँ खनेका छौँ। भने यो गोरेटोको खनाइ भोलि यो राजमार्ग बन्छ, भोलि हामी समाजवादी सत्ता स्थापना गर्छौँ र त्यसले देउबाजीहरूको टाउको दुख्छ, त्यसले अरू धेरै चाहिँ बुर्जुवा पार्टीहरूको टाउको दुख्छ। त्यस कारण त्यस किसिमको अभिव्यक्तिहरू भन्दैन।
जस्तो नेपालमा कम्युनिस्ट एकता हुने सम्भावना कतिको छ अब?
एकदम प्रबल सम्भावना छ कम्युनिस्टहरूको बिचमा एकता हुने।
एमाले पनि एक होला, एमाले पनि कम्युनिस्ट हो भन्छ।
एमाले आफूलाई रियलाइज गर्यो भने एमालेप्रति हामी चाहिँ पूर्वाग्रही हुनुपर्ने ऊ छैन। उहाँहरूले आफू अहङ्कारबाट चाहिँ पहिलो कुरो त चिन्तनबाट चाहिँ मुक्त हुनु पर्यो। अब यत्रो चाहिँ इजरायलले इरानमाथि आक्रमण गरेको छ, प्यालेस्टाइनी जनताहरूमाथि आक्रमण गरेको छ, सरकारमा एमाले छ, सरकारको तर्फबाट उहाँहरू एक शब्द बोल्नुहुन्न होइन। नवोदारवादी अर्थतन्त्रले एकदम गाँजेको छ, अस्तिको बजेटले पनि पुरै नवोदारवादी अर्थतन्त्रलाई नै प्रश्रय दिएको छ, उहाँहरू त्यसमा चाहिँ सहभागी हुनुहुन्छ होइन। उहाँहरूको गतिविधि साम्राज्यवाद परस्त छन्, उहाँहरूको गतिविधि नवोदारवाद परस्त छन्, उहाँहरूको गतिविधि भूमि ब्याङ्ककै सवाल ल्याउँ, भूमि ब्याङ्क जहाँ असफल भएको छ र त्यसले किसानहरूलाई सीमान्तकृत अझ गरिब बनाउँछ र भूमिलाई व्यवसायीकरण गर्ने, भूमिलाई चाहिँ पुँजीकरण गर्ने अभिप्रायले जुन भूमि ब्याङ्क आएको छ त्यसलाई केपी ओली टुप्पीदेखि पैतालासम्म बल लगाएर त्यो चाहिँ कार्यान्वयनको पक्षमा हुनुहुन्छ। अब यी सबै चिजहरू होइन एउटा समाजवादी दृष्टिबाट चाहिँ अगाडि आउँछ एमाले भने हामीले त स्वागतै गर्छौँ।
जस्तो राष्ट्रपति भइसकेको व्यक्तित्व चाहिँ पुनः राजनीतिमा सक्रिय हुनुलाई तपाईँले कसरी लिनुभएको छ?
अब राष्ट्रपति एउटा चाहिँ उच्च उसमा चाहिँ भएको हो र त्यो एउटा परम्परागत प्रेसिडेन्ट्सलाई चाहिँ उहाँले चाहिँ तोड्नु भएको छ। राजनीतिमा सक्रिय हुन्छु भन्ने कुरो म एज अ राजनीतिक कर्मी भएको हुनाले उहाँ राजनीतिमा आउने कुरोलाई म स्वागत गर्छु होइन। जो सुकै आउनुपर्छ, तपाईँ पत्रकारहरू पनि आउनुपर्छ, म पत्रकार राजनीतिमा आउनु हुँदैन भन्ने होइन। किन भन्दा राजनीति नै मूलनीति हो कि त्यो मूलनीतिमा सहभागी हुन्छु भन्ने चिज त एकदम स्वागतयोग्य कुरो हो नि। त्यस कारण विद्या भण्डारीले जुन चाहिँ राजनीतिमा आउँछु भन्नुभएको छ यो चाहिँ स्वागतयोग्य कुरो हो। उहाँलाई अझ अब एमाले चाहिँ रेड कार्पेट ओछ्याइराखेको छ, त्यो राम्रै कुरो हो।
जस्तो कङ्ग्रेसले चाहिँ के भनेको छ भने हाम्रो राष्ट्रपतिलाई चाहिँ हामी पार्टीमा फर्किन दिन्नौँ, हामी चाहिँ यस्तो नीति चाहिँ मान्दैनौँ भनेको छ।
अब काङ्ग्रेसहरू पदको लागि चाहिँ राजनीति गर्ने हुन्, अवसरको लागि राजनीति गर्ने हुन्, कम्युनिस्टहरू त्यागको लागि राजनीति गर्ने हो, समाज परिवर्तनको लागि राजनीति गर्ने हो। अब काङ्ग्रेसको त के छ र, योभन्दा अगाडि बढ्ने उसको चाहिँ कुनै उ नै छैन। यही परिवेशभित्र, पार्लियामेन्ट्री परिवेशभित्र रुमली राख्ने हो। हामी समाजवादमा जानु त अरू त्याग गर्नुपर्छ, अरू तपस्या गर्नुपर्छ, अरू चाहिँ जनतालाई प्रशिक्षित गर्नुपर्छ र जनतालाई अर्को एउटा चाहिँ शान्तिपूर्ण सङ्क्रमणतिर चाहिँ हामीले अगाडि बढाएर समाजवादमा जानुपर्छ। अब काङ्ग्रेसलाई चाहिँ त्यो बाटो छैन क्या। त्यस कारण
अबको तपाईँको पार्टी एकीकृत समाजवादीको भविष्य कस्तो देख्नुहुन्छ?
मैले मेरो पार्टीको भविष्य एकदम उज्जवल देखेको छु। विभिन्न अवरोधहरूलाई सामना गर्दै हाम्रो पार्टी अगाडि बढ्छ। अब तपाईँहरूलाई लागेको छ अहिले सानो छ होइन, त्यसमाथि पनि खिचलो छ, अध्यक्षमाथि नै चाहिँ एउटा चाहिँ अब चाहिँ अदालती उसमा चाहिँ छ, मुद्दा चलिराखेको छ, यो पार्टीको भविष्य के होला र भन्ने जस्तो त्यस्ता सामनाहरू हामीले मार्क्सले पनि गरेर आउनुभएको छ, लेनिनले पनि गरेर आउनुभएको छ, धेरै चाहिँ माओले पनि धेरै चिजको सामना गरेर आउनुभएको छ। त्यस कारण हामी अगाडि आएका चुनौतीदेखि डराउँदैनौँ, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्छौँ। हाम्रो भविष्य एकदम उज्जवल छ। हामी जुन धरातल हो त्यसलाई चाहिँ तीन टेकेर अगाडि बढ्छौँ।
तपाईँहरू त यो समयमा अहिले जनता जनतामा जाने समय हो, जनतामाझ गएर 84को चुनावका लागि आफू राष्ट्रिय दल बन्ने आफूले एउटा प्रयास गरेको भए हुन्थ्यो नि त।
गरि त राखेका छौँ हामी आफ्नो नेटवर्क। अहिले चाहिँ सम्मेलन, जिल्ला अधिवेशनहरू भइरहेको छ, जनसङ्गठनहरूको अधिवेशन भइरहेको छ। अस्ति भर्खर चाहिँ खेलकुद महासङ्घको अधिवेशन सकिया छ, मोर्चाको हुनाले अनि महासङ्घ अखिल नेपाल महिला सङ्घको सकिएको छ, आदिवासी जनजातिको सकिएको छ, किसान सङ्घले आफ्नो चाहिँ अधिवेशन चाहिँ तोकिसकेको छ। त्यसै गरी हरेक प्रदेशहरू एउटा चाहिँ मधेस प्रदेश बाहेक हरेक प्रदेशका अधिवेशनहरू सकिएको छ र मलाई लाग्छ 60 भन्दा बढी महाधिवेशनपछि हाम्रो महाधिवेशन पछाडि 60 वटा भन्दा बढी जिल्ला अधिवेशनहरू भइरहेका छ र अधिवेशनको प्रक्रिया हामी छौँ, पार्टी विस्तारको अभियानमा छौँ र हामीले चाहिँ सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने अभियान र आन्दोलनले नै पार्टीलाई स्थापित गर्न सक्छ भन्ने मान्यतालाई हामीले चाहिँ हाम्रो केन्द्रीय कमिटीले पास गरेको छ र त्यसमा चाहिँ अविरल रूपमा भगीरथ प्रयत्नका साथ हामी अगाडि बढिरहेका
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
छौँ। यहाँले पनि मलाई र खास गरी पार्टीका वर्तमान अवस्थाबारे चाहिँ जानकारी दिने, यहाँको लोकप्रिय टेलिभिजनबाट जानकारी दिने जुन चाहिँ मौका दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य बलराम बास्कोटा। आजको लागि प्रश्नोत्तर कार्यक्रम यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।